म शिक्षण पेसामा मिति 2065 5/1 गतेबाट श्री त्रिवेणी मावि बाह्रविसे सभा पोखरी शङ्ख सभामा कक्षा 11 र 12 को शिक्षण पेसामा प्रवेश गरेको कुरा यहाँहरूलाई अवगत गराउँदछु। यसै विद्यालयमा मिति 2065 8/18 गते निमावि तृतीय श्रेणीमा सामाजिक विषय अध्यापन गराउने गरी अस्थायी शिक्षक नियुक्ति भएँ। शिक्षक सेवा आयोग उत्तीर्ण गरी विक्रम 2071 5/10 गतेदेखि श्री ज्ञानोदय मावि धरान 11मा हाजिरी भई निरन्तर शिक्षण पेसामा आबद्ध भएको छु। यस पेसामा आबद्ध हुनु अघि मेरो अनुशासन, चरित्र, नैतिकताका विषयमा कहीँ कतैबाट आँच आउने गरी काम गतिविधि र आफूले नगरेको र शिक्षण पेसामा आबद्ध भएपछि पनि मेरो चरित्रमाथि कसैले प्रश्न नउठाउने उठाउने ठाउँ नरहेको र म आफू पेसाको मर्यादा र पेसागत धर्मप्रति प्रतिबद्ध रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्री ज्ञानोदय मावि धरान 11मा आए पश्चात विद्यालयको शैक्षिक, भौतिक, प्रशासनिक लगायत विद्यार्थीहरूलाई अनुशासन र मर्यादित वातावरण निर्माण गर्न मेरो तर्फबाट विवेक र बुद्धिले भ्याएसम्म यथेष्ट प्रयत्न गरेको छु। अचानक मिति 2081 3/3 को कर्पूरी न्युज अनलाइन पत्रिका लगायत मा मबाट छात्राहरूमाथि दुर्व्यवहार भएको झुट र तथ्यहीन समाचार सम्प्रेषण भएकोमा म स्तब्ध भएको छु। यसरी सञ्चार माध्यमबाट मेरो पेसागत मर्यादा, प्रतिष्ठा, नैतिकता र चरित्रमाथि नै प्रहार गरी प्रकाशित समाचारले मेरो मानहानि भएको छ। यस प्रकारका निर्जित भ्रमहरू फैलाएर कसैको जीवन बर्बाद गर्ने दुरासायले कोही पनि नलाग्न तपाईँ पत्रकार मित्रहरू मार्फत म सबैमा जानकारी गराउन चाहन्छु। मैले आधारहीन, भ्रामक र झुटा समाचारमा प्रकाशित भए जस्तो कुनै नीच व्यवहार कहीँ कतैबाट गरेको छैन। यदि यस्तो आशंका भएमा विद्यालय हाताभित्र रहेको सीसीटीभी फुटेज हेरी अनुसन्धान गर्न सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। साथै मैले विद्यालयको हित चिताई कानुन बमोजिम विद्यालय व्यवस्थापन समिति गठन हुनुपर्छ र विद्यार्थीकै अभिभावकले व्यवस्थापन समितिको नेतृत्व गर्नुपर्छ, तब मात्र विद्यार्थी र विद्यालयको सामूहिक स्तरोन्नति हुन सक्छ भन्ने कुरा उठाइ नै रहेँ। मेरो यस प्रकारको धारणाबाट आमुक राजनीतिक दलको यस विद्यालयमाथिको दलगत स्वार्थ पूर्ति नहुने भएपछि ममाथि यस किसिमको कपोकल्पित हरकत भएको हो भन्ने मेरो ठम्याइ छ। मिति 2080 11/11मा गठित विद्यालय व्यवस्थापन समितिबाट निलम्बित भएपछि आमुक राजनीतिक दलको व्यक्तिहरूले फोन गरी धम्कीपूर्ण भाषा प्रयोग गर्दै आएको बेहोरा जानकारी गराउँदछु। म शिक्षण पेसाको पेसागत मर्यादा र धर्मलाई सधैँ आत्मसात गर्दै यस पेसाको आचार संहिता कोड अफ कन्डक्टको अधीनमा रही निरन्तर यस पेसामा आबद्ध रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद। गोपाल गुरागाईँ, निमावि तृतीय, श्री ज्ञानोदय मावि धरान 11। धन्यवाद।